जग्गा तथा आवास विकाससँग सम्बन्धित समस्याहरूको समाधानका लागि गठित कार्यदलले सहरी विकास मन्त्रालयलाई प्रतिवेदन बुझाएको छ। आज सिंहदरबारमा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई प्रतिवेदन बुझाइएको हो। जग्गा तथा आवास विकाससँग सम्बन्धित सुझावहरू तथा अन्य व्यवस्थाहरू अध्ययन गरी पुनरावलोकन गर्नुपर्ने विषय पहिल्यै गर्नुपर्ने सुधार सहितको प्रतिवेदन पेश गर्न सहरी विकास मन्त्रालयद्वारा गठित कार्यदलको प्रतिवेदन 2081 बुझ्दै उपप्रधानमन्त्री सिंहले घर जग्गाको किनबेचमा ठूलो उत्साह नरहेको बेलामा बनेको प्रतिवेदनले समस्या समाधान गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रतिवेदनलाई सहरी विकास मन्त्रालयले चाँडै कार्यान्वयनमा लैजाने र यसले देशको अर्थतन्त्र चलायमान बनाउने विश्वास व्यक्त गर्नुभयो।
अब आइडियाजहरू लिएर चाहिँ तपाईँहरूले चाहिँ अब सकेसम्म चाहिँ कम्प्रिहेन्सिभ एउटा चाहिँ प्रतिवेदन तपाईँहरूले चाहिँ दिनुभएको छ र यसलाई चाहिँ अब हामी चाँडै नै यसलाई चाहिँ एक्सनमा लग्नको लागि गर्ने काम, किन भन्दाखेरि हामीलाई पनि थाहा छ कि नेपालको इकोनोमीमा यो चाहिँ जुन तपाईँहरूले चाहिँ यो रिपोर्टमा पनि भन्नुभएको छ कि अब सहरमा चाहिँ के हो भन्दाखेरि रेन्टमा बस्ने मान्छेहरूको चाहिँ सङ्ख्या चाहिँ अलि ठुलै भइरहेको छ।
यस्तै ज्ञापन पत्र बुझाउँदै नेपाल जग्गा तथा आवास विकास संघका निवर्तमान अध्यक्ष भेषराज लोहनीले प्रतिवेदन सबैको लागि बनेको र प्रतिवेदन अध्ययन गरी कार्यान्वयनमा लैजान सके नेपालको घर जग्गाको क्षेत्रमा देखिएका धेरै समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। यस्तै सहरी विकास मन्त्रालयका सहसचिव एवं कार्यदलका संयोजक दिलीप भण्डारीले मुख्य सहरी क्षेत्रमा 40% भन्दा बढी परिवार भाडामा बसेको अवस्थामा संघीय सरकारले मात्रै जिम्मा लिएर आवास व्यवस्थापन गर्न सक्ने अवस्था नदेखिएको बताउनुभयो।
यसलाई अध्ययन गरेर यसलाई कार्यान्वयनमा लिएर जान सकियो भने नेपालको घर जग्गाको सेक्टरमा देखिएका धेरै समस्याहरू, जस्तै टु the point भन्नुपर्दा ल्यान्ड पुलिङ, जसरी अहिले चाहिँ हाउस पुलिङको कुराहरूले हुन सकेको छैन, यसलाई निजी क्षेत्रमा डोर खोल्ने, स्थानीय निकायहरूलाई चाहिँ डोर खोल्ने कुराहरू छन्, हदबन्दीका विषयहरू छन्, 72वटा अपार्टमेन्टकामा भएका जमिनहरू उपभोक्ताको नाममा ट्रान्सफर हुन नपाएर डेभलपरकै नाममा झुन्डेर बसेका परिस्थितिहरू छन् र लगायतका धेरै विषयहरू चाहिँ यसले समाधान गर्छ।
अब हामीले चाहिँ स्थानीय तहलाई र निजी क्षेत्रलाई पनि यसमा चाहिँ अधिकारहरू र यसको जिम्मेवारी नदिने हो भने यो चाहिँ समस्यालाई हामीले कम गर्न सकिँदैन भनेर हाम्रो चाहिँ प्रतिवेदन केमा बढी फोकस छ भन्दाखेरि यो अधिकारहरू सङ्घ मात्रै भन्दा स्थानीय तह र निजी क्षेत्रलाई पनि यसमा संलग्न गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ प्रतिवेदन दिएका छौँ। र हाम्रो टिमको तर्फबाट हामीलाई अपेक्षा के छ भने यो हामीले दिएको प्रतिवेदन चाहिँ सहर विकास मन्त्रालयबाट हामीले दिएका सुझावहरूलाई एकचोटि स्टेक होल्डरसँग छलफलमा ल्याएर चाँडोभन्दा चाँडो चाहिँ कानुनी रूपमा हामीले दिन सक्यौँ भने यो क्षेत्रलाई अझ बढी विकास गरेर लान सकिन्छ।
प्रतिवेदनमाथि स्टक होल्डरहरूसँग बसेर मन्त्रालयले छलफल गरी चाँडोभन्दा चाँडो कानुनी रूप दिनुपर्ने सुझाव दिनुभयो।